जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। गुड न्युज एफएम 105.1 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूमा कार्यक्रम नयाँ जीवन लिएर र म सानो, हामी दुवैजना उपस्थित भइसकेका छौँ।
म ज्ञानु हजुर, अबको लगभग आधी घण्टा हामी तपाईहरूको साथमा रहनेछौँ। यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म प्रसारण हुने गर्दछ।
हजुर श्रोता मित्र, यो कार्यक्रमलाई कोइनोनिया नयाँ बानेश्वर ख्रिस्टियन मण्डलीद्वारा प्रस्तुत गर्नुभएको छ र तपाईँले हाम्रो कार्यक्रमलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले लगन गर्नुहोस् www.goodnewsfm.com.np मा लगन गरी हाम्रो कार्यक्रमलाई तपाईँ प्रत्यक्ष सुनेर आशिषित बन्न सक्नुहुनेछ।
र बिहानीको समय छ, तपाईँहरू जहाँ हुनुहुन्छ जे गरिरहनु भएको छ पक्कै पनि कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। र गएका हप्ताहरूमा पनि हामीले विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि पक्कै पनि हामी एउटा विषयलाई लिएर आएका छौँ। हामी ढिला नगरिकन आजको विषय भन्न चाहन्छौँ र बाइबलमा पनि धेरै ठाउँमा यो कुराहरू उल्लेख गरिएको छ, त्यही विषयलाई हामीले लिएर आएका छौँ। समसामयिक विषय रहेको छ, मानिसहरूको न्याय गर्नुको सट्टा चाहिँ उनीहरूलाई प्रेम गरौँ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ।
हजुर श्रोता मित्र, यहाँले थाहा पाइसक्नु भएको छ है, मानिसहरूको न्याय गर्नुको सट्टा उनीहरूलाई प्रेम गरौँ होइन। हामी कतिपल्ट न्याय चाहिँ हामी हुन त न्याय गर्ने काम हाम्रो मानिसहरूको होइन, परमेश्वरले गर्नुहुन्छ भनेर हामीलाई पक्कै पनि थाहा छ। परमेश्वरको वचनले पनि त्यही भन्दछ। तर कतिपल्ट कति ठाउँहरूमा मानिसले न्याय गरिरहेको कुराहरू होइन, अब त्यो नगर यो हरेक कुराहरू गरिरहेको हुन्छ। तर यहाँ भन्दछ मानिसहरूलाई न्याय गर्नुको सट्टा उनीहरूलाई प्रेम गर्नु होइन। अनि हामी चाहिँ कतिपल्ट प्रेम गर्नुको सट्टा अनि हामीले चाहिँ एउटा न्याय गरेको हुन्छ, यो व्यक्ति ठिक छैन, उसले गरेको ठिक छैन होइन, त्यहाँनिर तिमीले यस्तो गरेको ठिक छैन भनेर हामी धेरै कुराहरू एउटा दोस्याउने कुराहरू हामी दोस्याएर एउटा न्याय गरेको कुराहरू हामी देख्दैछौँ होइन। कतिपल्ट त्यस्तो कुराहरू हाम्रो जीवनमा होइन, कतिपल्ट हामी मण्डलीमा होइन, हरेक ठाउँमा, समाजमा होइन, परिवारमा नै कतिपल्ट यस्तो कुराहरू हुँदछ। अनि हामीले चाहिँ त्यो न्याय गर्ने सट्टामा एउटा अरूलाई दोषी ठहराउने सट्टामा हामी प्रेम गर्छौँ भने चाहिँ त्यो चाहिँ प्रेमले चाहिँ एउटा मिलाप ल्याउने काम होइन, प्रेमले चाहिँ एउटा बिग्रिएको कामलाई एउटा बनाउने काम, बिग्रेको कुरालाई बनाउने काम चाहिँ प्रेमले गर्दछ होइन। प्रेम भनेको चाहिँ हामी बाइबलमा पाउँछौँ, प्रेमले हरेक कुराहरू चाहिँ ढाक्दछ होइन। असङ्ख्य पापहरू प्रेमले हरेक कुराहरू, रिसहरू मर्ने कुराहरू प्रेमले हरेक कुराहरू ल्याउँदछ। किनभने परमेश्वरको वचनमा चाहिँ एउटा परमेश्वरको व्यवस्था पालन गर्नु भनेको नै सबैभन्दा पहिलो कुरो प्रेम गर्नु नै हो है। त्यसैले श्रोता मित्र, अनि हामी यही भन्न चाहन्छौँ, हामी कतिपल्ट न्याय गरिरहेको हुन्छौँ अनि यो न्याय गर्ने सट्टामा चाहिँ हामीले प्रेम गर्छौँ भनेदेखिलाई त्यो चाहिँ एकदमै असल कुरा हो।
र कतिपय कस्तो हुन्छ भन्दाखेरि चाहिँ मानिसहरूको बानी बिर्सने बानी हुन्छ होइन। जस्तो अहिले हामीले प्रभु पाएका छौँ अथवा भनौँ हामी चाहिँ एउटा नयाँ जीवनमा परिवर्तन भएका छौँ र हाम्रो जीवनमा हुनसक्छ हामीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो चाहिँ पाप हो अथवा म यो गर्दिनँ भन्ने प्रतिज्ञा गरेर हामी अगाडि बढिसकेका छौँ भने चाहिँ हामी धेरै पटक जुनलाई जीवन हामीले पहिला जिएका थियौँ त्यो जीवन जिरहेको व्यक्तिलाई देख्यौँ भने चाहिँ हामी घृणा गर्न सक्छौँ होइन। जस्तो पहिला हामीले अरूलाई नराम्रो बोल्थ्यौँ अथवा नराम्रो शब्दहरू प्रयोग गर्थ्यौँ अथवा भनौँ कुनै किसिमको परमेश्वरलाई मन नपर्ने जीवन जिइरहेका थियौँ, तर अहिले चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिउने प्रयास गरिरहेका छौँ। प्रार्थनाको जीवन छ, सङ्गतिको जीवन छ भने चाहिँ अहिले चाहिँ प्रार्थनाको जीवन नभएको व्यक्ति अथवा भनौँ सङ्गतिको जीवन नभएको व्यक्तिहरू जो चाहिँ अरूलाई गालीहरू गर्नुहुन्छ, नराम्रो शब्दहरू निकाल्नुहुन्छ भने चाहिँ ती व्यक्तिहरूलाई हामी एकदमै तुच्छ, एकदमै पापीको संज्ञा दिने काम पनि गर्छौँ होइन। उनीहरूलाई प्रेम गर्न सक्दैनौँ, प्रेमले जितेर फेरि पनि हाम्रो जस्तै जीवन उनीहरूले पनि जिउन् भन्ने कल्पना हामी कतिपटक गर्दैनौँ होइन। त्यो कारणले गर्दा पनि धेरै पटक चाहिँ मानिसहरूको न्याय गर्न हामी पुग्छौँ जस्तो लाग्छ। जस्तो जुन ठाउँबाट हामी आएका थियौँ आज कतिपय मानिसहरू त्यही ठाउँमा हुन सक्नुहुन्छ होइन। त्यो ठाउँका मानिसहरूलाई हामी स्वीकार्न सक्दैनौँ। हुन त वचनले हामीलाई भन्छ तिमीहरू चाहिँ पापको एउटै जुवामा ननार्यौ होइन, पापमा ननार्यौ भनेको छ वचनले, तर तिनीहरूलाई प्रेमै नगर, उनीहरूलाई चाहिँ त्यो ठाउँबाट निकाल्ने कोसिसै नगर भनेर त पक्कै पनि वचनले हामीलाई भन्दैन। त्यो कारणले गर्दा हाम्रो परिवारमै पनि, हाम्रो समाजमा पनि, हाम्रो मण्डलीहरूमा पनि कतिजना व्यक्तिहरू चाहिँ पहिलाकै जीवन जिइरहेको पनि हामीले देखेका छौँ होइन। उहाँहरू परिवर्तन हुन नसक्नुभएका व्यक्तिहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ कसरी त्यहाँबाट निकाल्ने अथवा भनौँ पाप रहितको जीवन अथवा भनौँ त्यो जीवन।
जीवनबाट उहाँहरूलाई हाम्रो जस्तै जीवनमा कसरी परिवर्तन गर्ने त भन्ने प्रयास गर्नुको सट्टा चाहिँ यो कहिले पनि सुध्रिँदैन अथवा यो सधैँ यस्तै हो, उसको जीवन त एकदमै नराम्रो छ, परमेश्वरलाई मन नपर्दछ, त्यही भएर उसलाई यस्तो भएको, अथवा भनौँ ऊ जस्तो थियो त्यस्तै नै छ भनेर हामी न्याय गरिरहेका छौँ कि होइन। यो पनि एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
पक्कै पनि श्रोता मित्र, अनि हामी बाइबलमा नै हेर्छौँ भने परमेश्वरको न्यायलाई हामी हेर्छौँ भने एकदमै असल न्याय, अनि परमेश्वरले कुनै पनि व्यक्तिहरू त्यहाँ छुटाइएको छैन, कुनै पनि जाति र कुनै पनि एउटा धनी गरिबहरू हामी नछुटाएको पनि हामी देख्न सक्छौँ। तर हामी कतिपल्ट मानिसहरूमा चाहिँ यस्तो हुन्छ कि एउटा धनी गरिब छुट्याउने कुराहरू होइन, एउटा शिक्षित एउटा शिक्षा भएको शिक्षा नभएको कुराहरू होइन, हामी त्यस्तो धेरै कुराहरू हामीले छुट्याउने गर्दछौँ, छुट्याएर न्याय गर्ने गर्दछौँ होइन। तर हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले धेरै व्यक्तिहरू हामी हेर्छौँ भनेदेखिलाई 12 वर्षसम्म एउटा रगत बग्ने होइन स्त्री छ, त्यो स्त्रीलाई परमेश्वरले के गर्नुभयो, त्यहाँ निको पार्नुभएको कुराहरू, परमेश्वरले प्रेम गर्नुभएको कुराहरू, नत्र भने त्यहाँ हुन सक्थ्यो होइन यो 12 वर्षसम्म एउटा रोगी भएर एउटा बसेको भनेर त्यहाँ एउटा चङ्गाइको कुरोहरू नगर्न पनि सक्थ्यो, तर परमेश्वरले त्यो कुरा हेर्नु भएन होइन। अनि हामी एउटा कुष्ठरोगी लागेको व्यक्तिलाई हेर्न सक्छौँ, अनि कुनै एउटा भूत लागेको मानिसहरू हुन्छ, त्यस्तो धेरै मानिसहरूलाई परमेश्वरले प्रेम गरेर चङ्गाउनु भएको कुराहरू देख्न सक्छौँ। तर परमेश्वरले त्यहाँ यो कुरा हेर्नु भएन कि यो चाहिँ कुष्ठरोगी लागेको मानिस हो, यसलाई मैले गर्नु हुँदैन, यसलाई प्रेम गर्नु हुँदैन, यसलाई चङ्गाउनु हुँदैन भनेर परमेश्वरले त्यो कुरा हेर्नु भएन होइन। परमेश्वरले चाहिँ जस्तो सुकै व्यक्तिलाई पनि उहाँले चङ्गाउनु भएको कुराहरू अनि उहाँले प्रेम गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ होइन। हामीमा पनि हामी कतिपल्ट त्यस्तो कुराहरूले न्याय गरिरहेको हुन्छ होइन। कति चाहिँ यो व्यक्ति चाहिँ एउटा गरिब छ, यसलाई मैले गर्नु हुँदैन भनेर हामीले कतिपल्ट अथवा कतिपल्ट चाहिँ हामीले कुनै व्यक्तिलाई यो व्यक्तिलाई चाहिँ मैले यो यस्तो छ, यो यसलाई मैले प्रेम गर्नु हुँदैन, यसलाई मैले क्षमा गर्नु हुँदैन होइन। कतिपल्ट हामी त्यो कुराहरू हामी गरिरहेको हुन्छ, हामीले एउटा न्याय गर्ने कुराहरू हामीले त्यस्तै गरिरहेको हुन्छ। तर परमेश्वरले चाहिँ कुनै पनि व्यक्ति हेर्नु भएन, कुनै पनि एउटा रोगी व्यक्ति हेर्नु भएन, उहाँले कुनै पनि गरिब व्यक्ति हेर्नु भएन, उहाँले सबैलाई चाहिँ एउटा असल न्याय गरेको र असल प्रेम गरेको कुराहरू हामी देख्न सक्छौँ भने हामीले पनि त्यस्तै गर्नुपर्छ होइन। हामीले पनि तपाईँ र मैले पनि हामीले यसरी व्यक्तिहरू छुटाइरहेको छौँ भने, छुटाइएर हामीले प्रेम गर्दैछौँ भने, हामीले छुट्याएर अरूलाई न्याय गर्ने कुराहरू हामीले गर्दैछौँ भने चाहिँ त्यो एकदमै गलत गर्दैछौँ। तर हामी चाहिँ परमेश्वरले जसरी प्रेम गर्नुभयो त्यसरी नै हामीले प्रेम गर्नु चाहिँ असल कुरा हो जस्तो लाग्छ।
र रोमीको 14:13 पनि हामीलाई बताउँछ कि हामी एउटाले अर्कोलाई चाहिँ अब उसो इन्साफ नगरौँ भन्ने कुरा नै बताउँछ होइन। जुन अवस्थामा छौँ त्यही अवस्थामै रहेर हामीले एकले अर्कालाई प्रेम गर्नुपर्दछ। र जस्तो कुनै समय सानो हामीलाई पनि अनुग्रहको खाँचो थियो होइन, परमेश्वरको खाँचो थियो, हामीले प्रभु पायौँ, हामीलाई प्रभुले अनुग्रह गर्नुभयो भने त्यस्तै आज धेरै व्यक्तिहरूलाई पनि अनुग्रहको खाँचो छ होइन, परमेश्वरको खाँचो छ भने उहाँहरूको निम्ति पनि हामीले कृपा अथवा भनौँ जसरी परमेश्वरले हामीलाई कृपा देखाउनु भयो त्यसरी नै हामीले उनीहरूलाई पनि दया देखाउन सक्छौँ होइन। हामी त एउटा माध्यम मात्रै हौँ, एउटा बाटो देखाउने व्यक्ति मात्रै हौँ, हाम्रो जीवन बताइदिने व्यक्ति मात्रै हौँ, तर परिवर्तन गर्ने त परमेश्वर हुनुहुन्छ होइन। यो अवस्थाबाट चाहिँ म यसरी आएँ भनेर बताइदिँदा फेरि पक्कै पनि हामी सानो हुँदैनौँ, अथवा हाम्रो जीवन गवाई अरूलाई हामी बताउँछौँ भने हामी पक्कै पनि तुच्छ अथवा निच पक्कै पनि मानिसहरूको नजरमा हुँदैनौँ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा पनि हामी चाहिँ निस्क्यौँ, हामीले चाहिँ मुक्ति पायौँ भने अब अरूले पनि पाउनुपर्छ भन्ने चाहिँ सोच हामीमा हुनुपर्छ। कतिवटा चाहिँ हामी इसाईहरूको बिचमा पनि त्यो खाँचो हुनसक्छ भने कति चाहिँ बाहिर गएर पनि हामीले त्यो काम गर्न सक्नुपर्छ। जस्तो हाम्रै परिवारमा पनि कतिजना व्यक्तिहरू त्यस्तो हुनुहुन्छ होइन, जसलाई चाहिँ अनुग्रहको खाँचो छ। अनुग्रह भन्ने कुरा सबैलाई चाहिन्छ। त्यो कारणले गर्दा जसले पाउनु भएको छ यहाँहरू एकदमै धन्यवादी हुनुहोस्। जसले पाउनु भएको छैन भने चाहिँ यहाँहरूलाई कसरी चाहिँ अनुग्रहमा जोडाउने भन्ने कुरा चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। र अघि हामीले भनिसकेका छौँ, हामी चाहिँ मानिसहरूको न्याय गर्ने व्यक्ति होइन, तर त्यसको सट्टामा चाहिँ मानिसहरूलाई प्रेम गर्ने व्यक्तिहरू भनौँ। तर प्रेममा के के पर्छन्, कसरी प्रेम गर्ने भन्ने कुरा त पक्कै पनि हाम्रो दैनिक जीवनमा हामीले जहिले पनि सुरुवात गर्न सक्छौँ होइन। कहाँ गएर गर्ने, कहाँबाट सुरुवात गर्ने भनेर हामीले पर्खिरहनुपर्छ जस्तो मलाई लाग्दैन। हामीले परिवारबाटै पनि, सङ्गतिहरूबाटै पनि, अथवा हिँड्दा हिँड्दै पनि सानो कतिपटक हामीले बाटोमा यस्ता व्यक्तिहरू देखिरहेका हुन्छौँ जसलाई चाहिँ कसैले पनि टिठाइरहेका हुँदैनन् होइन। कसैको शरीरमा लुगा हुँदैन, कसैको शरीरभरि घाउ भइरहेको हुनसक्छ। हामी जति सक्छौँ त्यति दया अथवा भनौँ उनीहरूलाई चाहिँ सहायता गर्न सक्छौँ। यो पनि एउटा प्रेम हो होइन। मानिसहरूले प्रेम चाहिँ एकदमै ठुलो ठुलो चिज दिएर अथवा भनौँ ठुलो ठुलो शब्दहरू बोलेर मात्रै गर्न सक्छ भन्ने कुरा छैन, तर हामी जस्तो छौँ त्यस्तैबाट पनि हामी प्रेम गर्न सक्छौँ।
पक्कै पनि श्रोता मित्र, अहिले ज्ञानुले भने जस्तो होइन, प्रेम चाहिँ कसरी गर्ने भनेर सायद प्रश्न आउन सक्ला, तर त्यो प्रेम भनेको कुरा हामीले यसरी गर्नुपर्छ, यस्तो किसिमको प्रेम हुन्छ भन्ने कुरा हुँदैन होइन। प्रेम चाहिँ हामीले जसरी पनि गर्न सक्छौँ होइन। हामीले कुनै व्यक्तिको लागि तपाईँले प्रार्थना गरिदिनु पनि प्रेम हो होइन। कुनै उसलाई एउटा उत्साह दिनु पनि प्रेम हो। उसलाई एउटा हरेक कुरामा सानो सानो कुरामा तपाईँले सहायता गर्नु, हरेक कुराहरूमा ती सबै एउटा नम्रताका कुराहरू, दया गर्ने कुराहरू, यी सबै कुरा चाहिँ प्रेम नै हो होइन। भनेपछि प्रेमको लागि चाहिँ हामीले कुनै पनि एउटा ठुलो त्याग गर्नुपर्छ होइन। हुन त कतिपल्ट मान्छेले ओहो त्यो एउटा भनौँ न कुनै व्यक्तिहरू बिच एउटा झगडा परिरहेको छ भने उसलाई क्षमा गर्न सक्दैन, क्षमा गर्न नसक्नु भनेको उसले प्रेम गर्न नसक्नु हो होइन। तर त्यो एकदमै मानिसलाई त्यो गाह्रो कुरो पनि भइरहेको हुन्छ। तर प्रेम भनेको चाहिँ हामीले त्यसरी एउटा प्रार्थना गर्ने कुराहरू अनि हामीले अरूलाई सहायता गर्ने कुराहरूबाट हामीले प्रेम गर्न सक्छौँ। अनि हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरले पनि हामीलाई महान आज्ञा त्यही कुरा सिकाउनु भएको छ, दुईवटा होइन। उहाँले चाहिँ आफ्नो सारा प्राण, सारा समय, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु भनेर परमेश्वरको वचनले भन्दछ। चाहिँ आज हामी चाहिँ कसरी परमेश्वरको प्रेमलाई हामीले प्रकट गर्दैछौँ है। अनि मलाई लाग्छ यदि तपाईँ कुनै व्यक्तिसँग तपाईँको एउटा मनमुटाव भएको छ होइन, तपाईँ बोलेको छैन होइन, अनि हामी कतिपल्ट त्यो कुराहरू भइरहेको हुन्छ, अनि त्यसको कारणले गर्दा तपाईँहरूको सम्बन्धमा एउटा नराम्रो कुराहरू भइरहेको छ, सम्बन्ध एउटा अलग हुने कुराहरू भइरहेको छ। तर प्रेम त्यहाँनिर चाहिँ जब हामी प्रेम राख्छौँ भने चाहिँ होइन, अनि प्रेम गर्छौँ भने चाहिँ अनि त्यहाँनिर सम्बन्धहरू फेरि बनिने कुराहरू होइन। अनि हामीले चाहिँ एउटा अरूलाई दोषी ठहराउने, अरूलाई एउटा न्याय गर्ने कुरा भन्दा पनि हामीले चाहिँ उनीहरूलाई प्रेमले जित्यौँ भने चाहिँ एकदमै एउटा सम्बन्धको कुरा होस्, एउटा परिवारको सम्बन्ध होस् अथवा मण्डलीमा भित्र भएको विश्वासीहरूको सम्बन्ध होस् अथवा समाज, यी सबै कुराबाट चाहिँ एकदमै असल कुरा हुन्छ।
र धेरै पटक हामीले देखिरहेका हुन्छौँ कोही व्यक्तिहरू होइन हामीभन्दा अथवा तपाईँभन्दा फरक छ भन्दैमा उसलाई चाहिँ व्यवस्था गर्नुपर्छ अथवा तुच्छ ठान्नुपर्छ भन्ने पनि जरुरी छैन होइन। जस्तो उदाहरणको रूपमा हामी लिन सक्छौँ वर्णको कुराहरू, संस्कृतिका कुराहरू, अनुहारको कारणले आफूलाई न्याय गरिएको वा तुच्छ बनाइएको तपाईँ पक्कै पनि चाहनुहुन्न भने अरू पनि त्यसरी चाहँदैनन्। त्यो कारणले गर्दा पनि हामीले चाहिँ पक्कै पनि अरूलाई आफूभन्दा फरक देख्दैमा चाहिँ तुच्छ ठान्नुपर्छ जस्तो मलाई लाग्दैन। जस्तो याद राख्नुहोस् कि परमेश्वरको अनुग्रहबाट उद्धार पाउनु अघि हामी आफै पनि एक पापी मानिस थियौँ होइन। जस्तो हामीले पनि उद्धार पाएका थिएनौँ, हामीमा पनि धेरै कमजोरीहरू थियो। त्यो कारणले गर्दा बाइबलले पनि यही कुरा हामीलाई बताउँदछ। एउटा गीतको साथ हामी यो समय तपाईँहरूलाई दिन चाहन्छौँ र गीतपछि भने यही विषयलाई लिएर हामी तपाईँहरूको बीचमा आउने नै छौँ।
धन्य आत्मामा दीन हुनेहरू, किनभने
हजुर, गीतपछि फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम नयाँ जीवन। हामी द्वय तपाईँहरूलाई साथ दिइरहेका छौँ। आज पनि हामीले तपाईँहरूको बीचमा मानिसहरूको न्याय गर्नुको सट्टा चाहिँ उनीहरूलाई प्रेम गरौँ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ।
हजुर श्रोता मित्र, यो कोइनोनिया नयाँ बानेश्वर क्रिस्चियन मण्डलीद्वारा प्रस्तुत कार्यक्रम हो। पक्कै पनि यहाँहरू बिहानीको समय सुनेर आशिषित भइरहनु भएको छ भन्ने हामी आशा पनि गर्दछौँ र आजको विषय पनि हामीले अघि भन्दै कुराकानी गर्दै आएका छौँ र हामीलाई लाग्छ यो मानिसहरूको न्याय गर्नुको सट्टामा हामीले प्रेम गर्छौँ भने त्यो चाहिँ एकदमै असल कुरा हो र त्यसबाट चाहिँ हामी धेरै आशिष पाउन सक्छौँ होइन। पक्कै पनि प्रेम गर्दाखेरि हामीलाई कतिपल्ट अरूलाई प्रेम गर्नको निम्ति चाहिँ हामी उसले मलाई प्रेम गरोस् अनि म प्रेम गर्छु, अनि कतिपल्ट चाहिँ हामी कुनै कुराको एउटा स्वार्थी प्रेम हुन्छ नि होइन, कुनै कुराको आशा राखेर प्रेम पनि हामी गरेको हुन्छौँ। तर आशा त हामी राख्ने हो, तर त्यो चाहिँ परमेश्वरबाट होइन। हामी चाहिँ कुनै पनि मानिसबाट मलाई त्यो मानिसले यो कुरा दियोस् अनि यो कुराको निम्ति म प्रेम गर्छु भनेर आशा भन्दा पनि हामीले परमेश्वरले चाहिँ म त्यो व्यक्तिलाई प्रेम गर्छु किनभने परमेश्वरबाट चाहिँ मलाई आशिष पाउँछ भन्ने एउटा आशा लिएर हामी प्रेम गर्छौँ भने त्यो चाहिँ एकदमै एउटा असल प्रेम हो, साँचो प्रेम हो जस्तो लाग्छ।
र धेरै पटक सानो कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाइबलले पनि हामीलाई के बताउँदछ भन्दाखेरि चाहिँ अरू मानिसहरूको पापमय व्यवहारको चाहिँ नक्कल नगर्ने बारेमा स्पष्ट रूपमा बताएको कारणले गर्दा धेरै पटक हामी तिनीहरूभन्दा असल छौँ भन्ने सोच्ने परीक्षामा पनि हामी पर्छौँ होइन। असल छौँ भन्दैमा तर अरूलाई तुच्छ चाहिँ हामीले पक्कै पनि ठान्नु हुँदैन। तर त्यो एउटा घमण्ड हो भनेर पनि भन्न सकिन्छ। कहिलेकाहीँ चाहिँ हामी सोच्छौँ कि हामीले कतिपय मानिसहरूलाई प्रेम गर्यौँ र ग्रहण गर्यौँ भने हामीले तिनीहरूको पापलाई चाहिँ स्वीकार गरेका हुन्छौँ भनेर पनि हामी प्रेम गर्दैनौँ। जस्तो अब एउटा कुनै कुल्लतमा फसेको व्यक्तिलाई हामी प्रेम गर्छौँ भने हामीले पनि कुल्लतलाई प्रेम गरेको हुन्छौँ। त्यो कारणले गर्दा हामीले त्यो मानिससँग सङ्गत गर्नु हुँदैन। कोही नराम्रो बोल्ने व्यक्ति छ भने त्योसँग सङ्गत गर्यौँ भने हामीले पनि नराम्रो शब्द बोलेका हुन्छौँ भनेर पनि हामी सङ्गत गर्न चाहँदैनौँ होइन। तर पक्कै पनि हामीले उनीहरूको जस्तै गरेर नक्कल गर्नु चाहिँ पाप हो अथवा भनौँ गर्नु हुँदैन भनेर पनि बाइबलले हामीलाई स्पष्ट रूपमा बताएको छ। तर हामीले चाहिँ प्रेम चाहिँ पक्कै पनि गर्न सक्छौँ होइन। जस्तो हामी हेर्छौँ भने जस्तो सुकै भिन्नता भए पनि, जस्तो उदाहरणको रूपमा हामी लिन सक्छौँ, येशू ख्रीष्टले चाहिँ सामरी स्त्रीलाई पनि प्रेम गर्नुभयो। जीवनशैलीको भिन्नता होस्, हामी अर्को जीवनशैलीको भिन्नताको उदाहरणको रूपमा लिन सक्छौँ भने चाहिँ 5 पटक विवाह विच्छेद भएकी स्त्रीलाई पनि परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँनिर शिक्षा दिनुभएको अथवा प्रेम गर्नुभएका कुराहरू हामी हेर्न सक्छौँ। जातिको हिसाबले हामी सामरी स्त्रीको प्रेमलाई देख्न सक्छौँ भने चाहिँ जीवनशैलीको हिसाबले चाहिँ 5 पटक विवाह विच्छेद भएकी स्त्रीलाई पनि इनारमा पानी भर्न आएकी जुन स्त्री थिइन् सामरी, उनलाई पनि परमेश्वरले प्रेम गर्नुभयो। यी विभिन्न किसिमको वर्गको भिन्नता हामी हेर्छौँ भने निकोदेमस येशूले तिनीलाई चाहिँ प्रेम गर्नुभयो र तिनीहरू जस्ता थिए त्यस्तै रूपमा ग्रहण गर्नुभयो होइन। अनि तिनीहरूलाई अझ उच्च मापदण्डमा उक्लने प्रेरणा पनि दिनुभयो। त्यो कारणले गर्दा पनि विभिन्न किसिमका भिन्नताहरू त हाम्रो समाजमा छन् नै होइन। हाम्रो परिवारमै पनि हुन सक्छन्। एउटै बाबुआमाको छोराछोरीमा पनि एउटै गुणहरू नहुन सक्छ होइन, एउटै स्वभाव नहुन सक्छ। कोही अलि छुच्चो अथवा कोही अलि बोलिहाल्ने, कोही चाहिँ अलि नम्र, कोही अलि कम बोल्ने हुन सक्छ। तर हामी जस्तै भयो छैन भन्दैमा चाहिँ हामीले चाहिँ ऊ चाहिँ नराम्रो भनेर न्याय चाहिँ गरिहाल्न मिल्दैन। तर हामी चाहिँ प्रेम चाहिँ पक्कै पनि गर्न सक्छौँ।
हजुर श्रोता मित्र, हामीले कुनै पनि व्यक्तिलाई एउटा स्तर हेरेर, एउटा पद हेरेर होइन, हामी एउटा राम्रो नराम्रो हेरेर हामीले प्रेम गर्ने होइन। हामीले जोसुकैलाई पनि प्रेम गर्नुपर्छ, किन भन्दा परमेश्वरले पनि हामी सबैजना पापी छँदै उहाँले प्रेम गर्नुभएको थियो होइन। हामी कुनै महान व्यक्ति भएर, हामी एउटा असल व्यक्ति भएर परमेश्वरले प्रेम गर्नुभएको थिएन। हामीलाई परमेश्वरले प्रेम गर्दा हामी पापी नै थियौँ, तर परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। भने त्यसरी नै आज उहाँले जसरी तपाईँ र मलाई प्रेम गर्नुभयो, आज त्यसरी नै हामीले पनि जोसुकै व्यक्तिलाई, हामी तपाईँ र मसँगको एउटा नमिल्ने व्यक्ति छ भने, कुरै नमिल्ने व्यक्ति छ भने हामीले प्रेम गर्नुपर्छ होइन। बाइबलले त्यही भन्दछ होइन, तिमीलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्छौ भने त त्यो प्रेम होइन भनेको छ, तर मलाई प्रेम नगर्नेलाई पनि प्रेम गर्छौ भने त्यो चाहिँ एउटा साँचो प्रेम भनेर परमेश्वरले भन्दछ। त्यसैले हामी यही भन्न चाहन्छौँ श्रोता मित्र, अनि हामीले चाहिँ एउटा मानिसहरूलाई न्याय गर्ने सट्टामा, मानिसहरूलाई हामीले दोषी लाउने सट्टामा हामी त्यो सट्टामा हामी प्रेम गर्छौँ भने त्यहाँ चाहिँ एउटा सम्बन्ध असल हुने कुराहरू अनि परमेश्वर आशिष पाउने कुराहरू होइन, त्यहाँनिर चाहिँ एउटा परमेश्वरको महान कार्यहरू चाहिँ पुरा हुने कुरा चाहिँ त्यहाँ आएर पक्कै पनि हुनेछ।
र हामीले यसको मतलब यो भनिरहेका छैनौँ कि कुनै पनि पापलाई तपाईँहरू प्रेम गर्नुहोस् भन्न खोजेका छैनौँ। गलतलाई तपाईँहरू गलत नै ठान्नुहोस्, तर जो व्यक्तिले गलत गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिलाई चाहिँ तपाईँ प्रेम गर्न सक्नुहुन्छ। त्यो व्यक्तिको गलतलाई चाहिँ तपाईँ पछ्याउनुपर्छ भन्ने छैन, उसको जस्तै स्वभाव तपाईँले धारण गर्नुपर्छ भन्ने छैन, होइन? कसैले अरूलाई प्रेम गर्न सक्दैन, अरूलाई तुच्छ ठान्छ भने उसले जस्तै हामीले पनि अरूलाई तुच्छ ठानेर माया नगरेर ऊ जस्तै बनेर उसलाई प्रेम गर्नुपर्छ भन्ने छैन। तर हामी जस्तो छौँ त्यही अवस्थाबाट चाहिँ हामीले प्रेम गर्नुपर्छ। हामी जस्तो छौँ भन्नाले चाहिँ जस्तो येशू ख्रीष्ट चाहिँ आफू पाप रहित हुनुहुन्थ्यो, आफू चाहिँ एकदमै निष्कलङ्क हुनुहुन्थ्यो र पनि त्यही अवस्थामा रहेर अरूलाई प्रेम गर्नुभयो। अरूको पाप आफूले चाहिँ त्यस्तै गरेर अरूलाई प्रेम गर्नु भएन, होइन? त्यो कारणले गर्दा तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा रहेर प्रेम गर्नुहोस्। तर खराब बानीलाई चाहिँ आफूसँग नल्याउनुहोस्, तर खराबी गर्ने व्यक्तिलाई चाहिँ परिवर्तन गर्ने प्रयास गर्नुहोस्। किनभने यो कुरा याद राख्नुहोस् कि परमेश्वरको अनुग्रहबाट उद्धार पाउनु अघि तपाईँ आफै पनि एउटा भनौँ न पापी जस्तै अथवा भनौँ त्यस्तै खराब काम गर्ने व्यक्ति पनि हुन सक्नुहुन्थ्यो होला। त्यो कारणले गर्दा तपाईँले चाहिँ उनीहरूको खराब स्वभावलाई धारण गर्नुपर्छ भन्ने छैन, तर उनीहरूलाई चाहिँ प्रेम भने पक्कै पनि गर्न सक्नुहुनेछ।
हजुर श्रोता मित्र, अब भने हामीले कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। हामीलाई अझै धेरै कुराकानी गर्ने मन त थियो र पनि हामी अर्को हप्ता फेरि यहाँहरूको माझमा हामी आउने नै छौँ। र हामी कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि हाम्रो कार्यक्रमप्रति यहाँको सल्लाह सुझावको हामी सदैव अपेक्षा गर्छौँ। तपाईँले सल्लाह सुझावको लागि हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना यस प्रकार रहेको छ। कार्यक्रम नयाँ जीवन, पोस्ट बक्स नम्बर 25605, काठमाडौँ, नेपाल। र यसै गरी 47 70 754मा पनि यहाँले फोन गरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ।
हामी तपाईँहरूको सल्लाह सुझावको सदैव अपेक्षा गर्नेछौँ र यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिन चाहन्छौँ र आधी घण्टासम्म प्राविधिक कक्षमा रहेर सहायता पुर्याउनुहुने प्राविधिक मित्र सन्दीप राज घलेज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र कोइनोनिया नयाँ बानेश्वर ख्रिस्टीय मण्डलीद्वारा सञ्चालित कार्यक्रम नयाँ जीवनबाट म ज्ञानु, हामी बिदा हुन चाहन्छौँ।
म सानो,
जय मसीह।
जय मसीह।
सिकाउनु सङ्गत गर्न तपाईँको दिन ब दिन हे मेरो नाथ। गराउनु शान्त हलचल हृदयको याद गर्न तपाईँको साथ। बोल्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्न त्यो मृदु आवाज। गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिना लाज। गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिना लाज। चाहन्छु प्रभु हिँड्न बाटोमा तपाईँको दिन प्रतिदिन। स्वार्थकै कारण याद मलाई हुन्छ छु अति शक्तिहीन। सिकाउनुहोस् प्रभु गर्नु है सेवा, सिकाउनुहोस् प्रभु गर्नु है सेवा, नबनी अब स्वार्थी। बढाइ होस् आज प्रभु येशूको।
येशूको बनु म निस्वार्थी। निश्चय त प्रभु आज मलाई छ भएको छु मृत्यु पार। पवित्र आत्मा र प्रतिज्ञाका भए म भागीदार। ल्याउनुहोस् प्रभु तोडी देह मेरो, ल्याउनुहोस् प्रभु तोडी देह मेरो, तपाईँको सिद्धता। केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा। केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा। सिकाउनु सङ्गत गर्न तपाईँको दिन ब दिन हे मेरो नाथ। गराउनु शान्त हलचल हृदयको, याद गर्न तपाईँको